मुम्बईको परेल स्थित दामोदर हलमा विश्वकर्मा प्रकट दिवस मनाइयो। यस कार्यक्रमको आयोजना नेपाली सांस्कृतिक परिषद महाराष्ट्र राज्य, अन्तर्राष्ट्रिय नेपाली विश्वकर्मा समाज भारत तथा बसिबीयलो परिवार मुम्बईले संयुक्त रूपमा गर्नुभएका थिए। यस कार्यक्रमको सुरुवात काश्मीरको पुलवामा जिल्लामा आत्मघाती हमलामा शहीद हुनुभएका 40 सीआरपीएफ जवानहरूप्रति शत शत नमन व श्रद्धाञ्जली अर्पण गर्दै भएको थियो। श्रद्धाञ्जली कार्यक्रममा मुम्बईका विभिन्न नेपाली सामाजिक सङ्घ संस्थाका प्रमुख पदाधिकारीहरू, समाजसेवी, व्यापारी, पत्रकार, मिडियाकर्मी, महिलाहरूको बाक्लो उपस्थिति थियो।
भनौँ न सशस्त्र सेनाको एउटा कालो दिन थियो भनेर भन्दा पनि हुँदैन। भारत देशको रक्षाको निम्ति खटिएका जवानहरूमाथि आत्मघात हमला भएर अकस्मात हाम्रा प्रिय 40 जना सीआरपीएफका साथीले आफ्नो ज्यान गुमाउनु भएको छ।
यस कार्यक्रममा सबै वक्ताहरूले आतंकी हमलाप्रति आफ्नो रोष जाहिर गर्नुभयो र शहीद जवानहरूको परिवारजनप्रति संवेदना प्रकट गर्नुभएको थियो। कार्यक्रमको दोस्रो चरणमा भगवान विश्वकर्मा प्रकट दिवसको उपलक्ष्यमा भगवान विश्वकर्माको पूजा अर्चना गर्दै फुलमाला अर्पण गरियो।
ओम जय श्री विश्वकर्मा प्रभु जय श्री विश्वकर्मा। सकल सृष्टि के करता, सकल सृष्टि के करता, रक्षक श्रुति धर्मा। जब प्रभुता सकल
प्रमुख अतिथि समाजसेवी झपटेल सिंह ज्यूले भगवान विश्वकर्माको फोटोमा माला अर्पण गर्नुभयो। त्यसपछि सम्पूर्ण उपस्थित अतिथिहरूले भगवान विश्वकर्माको फोटोमा पुष्प चढाउँदै प्रसाद ग्रहण गर्नुभयो। कार्यक्रमको शुभ सञ्चालन नेपाली सांस्कृतिक परिषदका नवनिर्वाचित अध्यक्ष कमल सिंह र महासचिव रामसिंह तिरुवाले गर्नुभएका थिए। अन्तर्राष्ट्रिय नेपाली विश्वकर्मा समाज भारतका अध्यक्ष आइडी सिंहले सबै उपस्थितिहरूमा आभार प्रकट गर्नुभयो। कार्यक्रमको अन्तिम चरणमा बसिबीयलो परिवार मुम्बईका हिरा छेत्री, निर्मल कुमार पुन र केशव सापकोटाले बसिबीयलो परिवार सम्बन्धी जानकारी दिनुभयो। परिवारका तिनै वक्ताहरूले नेपाली प्रवासीहरू सङ्गठित हुनु र नेपाली भाषीहरूले भोगिरहेका पीडा र उनको समाधान कसरी गर्न सकिन्छ भन्ने धारणा राख्नुभएका थिए। यसरी नै अल्पहारको साथ कार्यक्रमको सम्पन्न भयो।